Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। बालेन सरकारको महान्यायाधिवक्तामा नियुक्त गरेका व्यक्ति बेलायती पिआर भएको खुलासा। रासोपा सभापति रवि लामिछानेको मुद्दा हेरिरहेकालाई दिँदा विवाद। फेवातालको चार किल्लाभित्रको जग्गाको अवस्था अध्ययन गर्न बन्यो समिति। समितिले 7 दिनभित्र प्रतिवेदन बुझाउने, आफू जग्गा धनीबाट ठगिएको गृहमन्त्रीको दावी। स्टन्ट नभई जनभावना अनुसार काम गर्न सरकारलाई नेकपाको सुझाव। प्रतिशोधको राजनीति सुरु गरेको भन्दै एमालेको आपत्ति। प्रतिनिधि सभाबाट 3 अध्यादेश स्वीकृत। शेयर बजारमा अनावश्यक त्रास फैलिएको भन्दै नआत्तिन लगानीकर्तालाई अर्थमन्त्रीको अपिल। सकारात्मक सन्देशले शेयर बजारमा हरियाली। र इजिप्ट, पाकिस्तान र टर्कीका मध्यस्थकर्ताहरूले 45 दिनको युद्ध विराम र स्ट्रेट अफ होर्मुज पुनः खोल्ने प्रस्ताव गरे। आर्थिक क्षतिपूर्ति दिनुपर्ने इरानको अडान।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले प्रधानमन्त्री बालेन शाहलाई लुम्बिनी प्रदेश र रोल्पाका विकास आयोजनामा प्राथमिकता दिन सुझाव दिएका छन्। सोमबार प्रतिनिधि सभा सदस्यहरूको छलफलमा पुनले भैरहवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल तुरुन्त सञ्चालनमा ल्याउन, अन्तर्राष्ट्रिय उडानका लागि भारतसँग कूटनीतिक संवाद अघि बढाउन आग्रह गरे। उनले दाङ, कोइलाबास, रोल्पा रुकुम डोल्पा जोड्ने सहित मार्ग निर्माणको कामलाई 3 दिन र रोल्पा स्थित माडी बहुद्देश्य जलविद्युत आयोजनाको निर्माण अघि बढाउन माग गरे। साथै पूर्व अर्थमन्त्री हुँदा बजेटमा समावेश गरिएको गण्डकी आर्थिक त्रिभुज परियोजना पुनः अघि बढाएर भरतपुर, बुटवल र पोखरालाई आर्थिक केन्द्रको रूपमा विकास गर्नुपर्ने जोड दिए। पुनले लुम्बिनी प्रदेशमा कृषि उत्पादन वृद्धिका लागि सिँचाइ, मल, बिउ, आधुनिक औजार र बजार व्यवस्थापन सहित एकीकृत विकास परियोजना अघि बढाउन सुझाए। आजदेखि सरकारी कार्यालय बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म खुलेका छन्। आइतबार बसेको मन्त्री परिषद बैठकले गरेको निर्णय अनुसार आजदेखि सरकारी कार्यालयहरू बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म खुल्ला भएका हुन्। यसअघि कार्यालय समय बिहान 10 बजे र 5 बजेसम्म थियो। जाडोयाम कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म भने कार्यालय समय बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म सञ्चालन हुन्थ्यो। मन्त्री परिषद बैठकले इन्धन खपत घटाउनका लागि शनिबार र आइतबार 2 दिन बिदा दिने तथा सरकारी कार्यालय बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म सञ्चालन गर्ने निर्णय गरेको थियो। यस सम्बन्धी निर्णय हिजो नै राजपत्रमा प्रकाशित भइसकेको छ। यता बैंक तथा वित्तीय संस्थाले भने 9:30 बजेबाट सेवा सञ्चालन गर्ने भएका छन्। राष्ट्रिय सतर्कता केन्द्रले सरकारको शासकीय सुधार सम्बन्धी योजना अनुसार सार्वजनिक सेवा प्रवाह भए नभएका बारे छड्के गर्न राजधानी बाहिर टोली खटाएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले मध्यपूर्वमा जारी द्वन्द्वका कारण नेपाली नागरिक र नेपालको अर्थतन्त्रमा परेको बहुआयामिक प्रभावबारे जानकारी दिएका छन्। उनले परराष्ट्र मन्त्रालयले आफ्नो नियमित काम र सरकारको 100 बुँदे कार्य योजना प्राथमिकताका साथ अघि बढाइरहेको उल्लेख गर्दै द्वन्द्व प्रभावित क्षेत्रका नेपालीहरूको सुरक्षा र स्वदेश फिर्तीका लागि भइरहेको प्रयासबारे स्पष्ट पारे। खनालले संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै हालसम्म 88,000 भन्दा बढी नेपालीको विवरण सङ्कलन गरिएको जानकारी दिएका छन्। उनका अनुसार अहिले हटलाइनमा आउने फोनहरू मुख्यतया भिजा, कामको छुट्टी वा अन्य नियमित समस्यासँग सम्बन्धित छन्। युद्धकै कारण तुरुन्त फर्किनुपर्ने ठूलो दबाव अहिलेसम्म महसुस गरिएको छैन। नेपाल एयरलाइन्सले दुबईमा नियमित उडान सुरु गरेको र साउदी अरेबियामा पनि उडान भइरहेको मन्त्री खनालले जानकारी दिए। इन्धन मूल्य वृद्धिका लागि बजारमा टिकट मूल्य 2 देखि 3 गुणासम्म बढेको भए पनि नेपाल एयरलाइन्सले करिब 1/3 कम भाडामा उडान गरिरहेको छ। सरकारले फेवातालको चार किल्लाभित्रको जग्गाको हालसम्मको स्थिति यकिन गर्न 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि व्यवस्था तथा अभिलेख विभागका महानिर्देशकको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिले फेवातालको 4 किल्ला सिमानाभित्रको जग्गाको हालको अवस्था र निर्माण भएका संरचना लगायतको अध्ययन गर्नेछ भने फेवातालको क्षेत्रभित्र पर्ने सम्पूर्ण कित्ता जग्गाको यथार्थ विवरण सङ्कलन गरी अभिलेखीकरण कार्य पनि गर्नेछ। ताल क्षेत्रभित्र परेका निजी तथा सरकारी जग्गाको अवस्था, दर्ता स्थिति र प्रयोगको अवस्थाबारे विस्तृत अध्ययन गरिने मन्त्रालयले जनाएको छ। मन्त्रालयले फेवाताल क्षेत्र संरक्षण र व्यवस्थापनलाई प्रभावकारी बनाउन समिति गठन गरेको हो। समितिलाई ताल क्षेत्रफलभित्रका सबै कित्ताको यकिन विवरण सहित प्रतिवेदन तयार पारी पेश गर्न 7 दिनको समय दिइएको मन्त्रालयले जनाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद युवराज दुलालले प्रतिनिधि सभाको सोमबारको बैठकमा सरकारलाई जेनजी पुस्ताको भावना बुझेर काम गर्न आग्रह गर्दै समय खेर फाल्ने स्टन्ट नगर्न चेतावनी दिएका छन्। आज बसेको बैठकमा उनले युवा आन्दोलन व्यवस्थाको विरुद्ध नभई अवस्थाको विरुद्ध भएको स्मरण गर्दै नवयुवाहरूले भ्रष्टाचार, विकृति र विसङ्गतिका विरुद्ध सङ्घर्ष गरेको औल्याए। दुलालले सरकारलाई संविधान पढेर समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने संविधानको लक्ष्यतर्फ ध्यान दिन सुझाव समेत दिएका छन्। यसैबीच नेकपा एमालेका सांसद ऐन महरले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि भएको व्यवहारलाई प्रतिशोधपूर्ण ठहराउँदै वर्तमान सरकारका कदमले भविष्यमा आफैमाथि बदला लिनुपर्ने अवस्था सिर्जना गर्न सक्ने चेतावनी दिएका छन्। उनले पूर्व गृहमन्त्री रमेश लेखकमाथि भएको उदाहरण प्रस्तुत गर्दै प्रतिशोधको राजनीतिलाई दोहोरिन नदिन लोकतन्त्र सुदृढ गर्न आवश्यक रहेको बताए। सरकारी विज्ञापन निजी मिडियालाई नदिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। नेपाल मिडिया सोसाइटीका तर्फबाट अधिवक्ता अनन्तराज लुइटेलले सर्वोच्च अदालतमा सो रिट निवेदन पेश गरेका हुन्। सोसाइटी राष्ट्रिय दैनिक लगायतका प्रमुख सञ्चार माध्यमका प्रकाशकहरूको संस्था हो। दर्ता भई सो मुद्दाको प्रारम्भिक सुनवाई भोलिलाई तोकिएको छ। सरकारी विज्ञापन निजी मिडियामा नदिने निर्णयले संविधान प्रदत्त अभिव्यक्तिको स्वतन्त्रतालाई कमजोर बनाउने उद्देश्य राखेको आरोप लगाउँदै मिडिया सोसाइटीले उक्त निर्णयलाई सर्वोच्च अदालतमा चुनौती दिएको अधिवक्ता लुइटेलले जानकारी दिए। रिटमा सरकारको निर्णय तथा परिपत्र नेपालको संविधानको धारा 133 को 2 र 3 बमोजिम उत्प्रेषणको आदेशद्वारा बदर गरी अभिव्यक्ति स्वतन्त्रतालाई खुम्च्याउने, कुनै पनि तवरले कमजोर बनाउने कार्य नगर्नु नगराउनु भनी प्रतिषेध मिश्रित परमादेश माग गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दीपक भट्ट, सुलभ अग्रवाल लगायतका व्यवसायीमाथिको धरपकड सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट हट्नका लागि भएको भन्दै यसबाट अरू व्यवसायी आत्तिन नपर्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफीसँगको कुराकानीका क्रममा मन्त्री वाग्लेले अन्य धेरै व्यवसायीको नाम भए पनि अहिले सरकार धरपकड गरेर आतंकित पार्ने पक्षमा नरहेको प्रश्न पारे। भट्ट लगायतको गिरफ्तारी गृह मन्त्रालयबाट नभई अर्थ मन्त्रालयकै पहलमा भएको समेत उनले खुलाएका छन्। मन्त्री वाग्लेले स्टक मार्केटमा त्रास सिर्जना हुनुपर्ने अवस्था नरहेको र व्यवसायीहरूलाई हतकडी लगाउने, जेल लैजाने तमासा सकेसम्म नगर्ने बताए। उनले आर्थिक अपराधको घटनामा आर्थिक दण्ड गराउनेतर्फ आफू अग्रसर हुने र निजी क्षेत्रलाई हतोत्साहित गर्ने पक्षमा नरहेको प्रश्न पारे। अर्थमन्त्रीको भनाइपछि सेयर बजारमा सोमबार उत्साह देखिएको छ। केही समयदेखि घट्दो क्रममा रहेको नेप्से परिसूचकमा अर्थमन्त्री वाग्लेका सकारात्मक अभिव्यक्तिले लगानीकर्तामा विश्वास जगाएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 83.33 अङ्कले बढेर 2760.02 बिन्दुमा पुगेर बन्द भएको छ। बजार खुलेसँगै निरन्तर बढ्न थालेको परिसूचक अन्त्यमा सो स्तरमा पुगेको हो। आज कुल कारोबार रकम भने 10 अर्ब 92 करोड रुपैयाँ रहेको छ। कुल 1,24,000 पटकको कारोबारमा 2 करोड 51 लाख किता सेयर किनबेच भएका छन्। यसले ठूला लगानीकर्ताहरूमा पनि सक्रिय भएको संकेत गरेको छ। आज बजारमा 264 कम्पनीको सेयर मूल्य बढ्दा 5 कम्पनीमा 10% सकारात्मक सर्किट लागेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले न्यूनतम पारिश्रमिक र कानून बमोजिमका सेवा सुविधा नदिने रोजगारदाता तथा संस्थाहरूलाई कडा चेतावनी जारी गरेको छ। मन्त्रालयले सोमबार प्रकाशित प्रेस विज्ञप्तिमा विशेष गरी अस्पताल, स्वास्थ्य संस्था, निजी तथा संस्थागत विद्यालय लगायतका प्रतिष्ठानहरूमा कानूनको उल्लङ्घन भइरहेको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थामा इन्टर्न स्वास्थ्यकर्मी र नर्सिङ स्टाफ, निजी विद्यालयका शिक्षक कर्मचारी तथा अन्य प्रतिष्ठानमा कार्यरत व्यक्तिहरूले तोकिए बमोजिमको न्यूनतम पारिश्रमिक र सुविधाहरू नपाएको उजुरी बढेपछि मन्त्रालयले यस्तो कदम चालेको हो। मन्त्रालयले श्रम ऐन 2074 को दफा 18 को उपदफा 3 सम्झाउँदै इन्टर्नको रूपमा काममा लगाइएका व्यक्तिहरूलाई पनि रोजगारदाताले अनिवार्य रूपमा सेवा सुविधा दिनुपर्ने स्पष्ट पारेको छ।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
महान्यायाधिवक्ताको नियुक्ति फेरि विवादमा छ। बालेन्द्र शाह नेतृत्वको सरकारले डाक्टर नारायण दत्त कणेललाई दिएको जिम्मेवारीमाथि बेलायती पीआर होल्डर भएको आरोप उठेपछि संवैधानिक र नैतिक प्रश्न एकसाथ सतहमा आएका छन्। उता रवि लामिछानेसँग जोडिएको मुद्दामा पूर्व सम्बन्धले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको बहस थप चर्काएको छ। सुशासनको नारा दिँदै आएको सरकार आफ्नै निर्णयले घेरिँदा नियम अरूका लागि मात्र कि सत्ताका लागि फरक भन्ने संशय उत्पन्न भएको छ।
विवादमा महान्यायाधिवक्ताको नियुक्ति, बेलायती पीआर होल्डरलाई बनाएको भन्दै आलोचना। हेर्थे रवि लामिछाने जोडिएको मुद्दा। बालेन्द्र शाह नेतृत्वको सरकारले महान्यायाधिवक्ता जस्तो संवेदनशील पदमा डाक्टर नारायण दत्त कणेललाई गरेको नियुक्ति विवादमा तानिएको छ, किनकि एउटा नियुक्तिमा मात्रै यो सीमित छैन। यो सिधै सुशासन, कानुनी मापदण्ड र नैतिकताको प्रश्नमा गएर ठोकिएको छ। सरकार गठनको केही समयमै नयाँ शैली, कडा निर्णय र प्रणाली सुधारको दावी गर्दै आएको सरकारले गरेको यो निर्णयले भने उल्टै बालेन सरकारको विश्वसनीयतामै प्रश्न खडा गरेको छ। पीआरधारी महान्यायाधिवक्तामा नियुक्त भएका कणेल बेलायती पीआर होल्डर हुन्। नेपालको संविधानले स्पष्ट रूपमा विदेशी नागरिकता वा स्थायी आवासीय हैसियत भएका व्यक्तिलाई सार्वजनिक पद धारण गर्न नपाउने व्यवस्था गरेको छ। यही सन्दर्भमा कणेलसँग बेलायतको पीआर रहेको दावी बाहिरिएपछि विवाद चर्किएको हो। यदि यो दावी सत्य हो भने नियुक्ति नै संवैधानिक प्रश्नको घेरामा पर्छ। यदि गलत हो भने सरकारले तत्काल स्पष्ट पार्नुपर्ने हुन्छ। तर अहिलेसम्म देखिएको मौनता आफैमा शङ्काको आधार बनेको छ। कानुनी योग्यता। महान्यायाधिवक्ता भनेको सरकारको मुख्य कानुनी सल्लाहकार हो। यो पद केवल वकालत गर्ने होइन, राज्यका निर्णयहरू संविधान सम्मत छन् कि छैनन् भन्ने सुनिश्चित गर्ने जिम्मेवारी पनि हो। यस्तो पदमा नियुक्ति गर्दा कानुनी योग्यता मात्र होइन, नैतिक स्पष्टता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। तर यहाँ नियुक्ति भएको व्यक्तिको पृष्ठभूमि हेर्दा बहस केवल कानुनी होइन, नैतिक पनि बनेको छ। कणेल रास्वपा सभापति रवि लामिछानेका पक्षमा बहस गर्ने अधिवक्ता मध्ये एक हुन्। अब प्रश्न उठ्छ, जसले कुनै राजनीतिक व्यक्तिको पक्षमा अदालतमा उभिएको छ, उसैलाई सरकारले मुख्य कानुनी सल्लाहकार बनाउँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन? यो प्रश्न केवल सैद्धान्तिक होइन, व्यवहारिक पनि हो, किनकि भविष्यमा त्यही व्यक्तिसँग सम्बन्धित कानुनी मुद्दा सरकारको टेबलमा आउन सक्छ। त्यति बेला निष्पक्ष सल्लाह कसरी सम्भव हुन्छ? सरकार सुशासनको नाममा अरूलाई कारबाही गरिरहेको छ, तर आफ्नै निर्णयमा आधारभूत जाँच नगरेको जस्तो देखिन्छ। अरूलाई नियम सम्झाउने तर आफूले नियुक्ति गर्दा नियम व्याख्या गर्ने यो दोहोरो मापदण्ड होइन भने के हो? डाक्टर कणेलको व्यक्तिगत योग्यता, अनुभव र शैक्षिक पृष्ठभूमि यहाँ विवादको विषय होइन। उनले बेलायतबाट पीएचडी गरेका छन्, अन्तर्राष्ट्रिय अनुभव छ, यी सबै सकारात्मक पक्ष हुन्। तर सार्वजनिक पदमा नियुक्ति गर्दा केवल व्यक्तिगत योग्यता पर्याप्त हुँदैन, संवैधानिक पात्रता र नैतिक स्पष्टता पनि उत्तिकै आवश्यक हुन्छ। समस्या त्यही देखिएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब पेट्रोल डिजेल गाडीको युग बिस्तारै अन्त्यतिर जाँदैछ। नेपाल सरकारले सवारी रूपान्तरणको बाटो खोल्दै ऐतिहासिक निर्णय गरेको छ, जसले इन्धन आयात घटाउने र प्रदूषण नियन्त्रण गर्ने लक्ष्य बोकेको छ।
रेट्रोफिटिङ प्रविधिबाट पुराना गाडीलाई नै इलेक्ट्रिकमा बदल्ने तयारी सुरु भएसँगै सवारी क्षेत्रमै ठूलो परिवर्तनको संकेत देखिएको छ। तर प्राविधिक मापदण्ड, लागत र पूर्वाधार चुनौतीका बीच यो नीति कति सफल हुन्छ, अब सबैको नजर त्यतैतिर छ।
नेपाल सरकारले अन्तत आइतबार यस्तो निर्णय लिएको छ जसले सवारी साधनको भविष्य नै बदल्ने संकेत दिएको छ। अब पेट्रोल र डिजेलबाट चल्ने गाडीलाई विद्युतीय इलेक्ट्रिक्स गाडीमा रूपान्तरण गर्न बाटो खुलाउने तयारी सरकारले सुरु गरेको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले गरेको निर्णयले सम्बन्धित निकायलाई कानुनी र प्राविधिक बाधा हटाउन निर्देशन दिएको छ।
डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने।
यो निर्णय केवल नीतिगत परिवर्तन मात्र होइन, यो नेपालको ऊर्जा, वातावरण र अर्थतन्त्रसँग जोडिएको दीर्घकालीन रणनीतिक कदम हो। किन आयो यस्तो निर्णय? नेपालमा पेट्रोलियम पदार्थको आयात वर्षेनी बढ्दो छ। विदेशी मुद्रा ठूलो मात्रामा बाहिरिन्छ। नेपाल पेट्रोलियम पदार्थमा निर्भर रहेकाले अन्तर्राष्ट्रिय क्षेत्रमा कुनै तनाव उत्पन्न हुँदा त्यसको अप्रत्यक्ष असर नेपाल जस्तो देशमा पनि पर्छ। अहिले मध्यपूर्वमा तनाव हुँदा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको छ। नेपाल जस्तो देशले अन्य विकल्प नसोच्ने हो भने यसले भविष्यमा समस्या पार्न सक्छ। त्यसमाथि सवारीबाट निस्कने धुवाले सहरहरूमा प्रदूषणको स्तर खतरनाक बन्दै गइरहेको छ। यही पृष्ठभूमिमा सरकारले दुई ठूला लक्ष्य राखेको देखिन्छ: इन्धन आयात घटाउने, वातावरण संरक्षण गर्ने। सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार ऊर्जा दक्षता र वातावरण मैत्री प्रणालीतर्फ सवारी क्षेत्रलाई रूपान्तरण गर्न यो निर्णय गरिएको हो। के भन्छ ऐन? नेपालको सवारी तथा यातायात व्यवस्था ऐन 2049ले पहिले सवारीको मूल स्वरूप परिवर्तन गर्न प्रतिबन्ध लगाएको थियो, तर 2078 साल चैत 14 गते प्रकाशित राजपत्र मार्फत एउटा महत्वपूर्ण व्यवस्था गरिएको छ। वातावरण मैत्री वा ऊर्जा दक्षता सुधार गर्ने उद्देश्यले गरिने परिवर्तनमा 3 वर्षसम्म छुट। यसले के सम्भव बनायो? पेट्रोल डिजेल गाडीलाई इलेक्ट्रिक्समा बदल्न कानुनी बाटो खुल्यो, करमा समेत सहुलियतको व्यवस्था गरियो, रेट्रोफिटिङ प्रविधि प्रयोग गर्न अनुमति मिल्यो। के हो रेट्रोफिटिङ? रेट्रोफिटिङ भनेको पुरानो गाडीलाई नयाँ प्रविधिमा बदल्ने प्रक्रिया हो। सरल भाषामा भन्नुपर्दा पुरानो इन्जिन निकालेर त्यसको ठाउँमा इलेक्ट्रिक्स मोटर र ब्याट्री राख्ने काम। यसले पुरानो गाडीलाई नयाँ जीवन दिन्छ। पेट्रोल गाडी कसरी बन्छ बिजुली गाडी? आज सबैभन्दा चासोको विषय गाडी कसरी रूपान्तरण हुन्छ। पुरानो सिस्टम हटाइन्छ। गाडीको पेट्रोल डिजेल इन्जिन, फ्युल ट्याङ्की, साइलेन्सर जस्ता भाग हटाइन्छ। इलेक्ट्रिक्स मोटर जडान हुन्छ। इन्जिनको ठाउँमा इलेक्ट्रिक्स मोटर राखिन्छ जसले गाडी चलाउँछ। ब्याट्री राखिन्छ। गाडीको फ्युल ट्याङ्कीको ठाउँमा ठूलो ब्याट्री जडान गरिन्छ। यही ब्याट्री नै गाडीको ऊर्जा स्रोत हुन्छ। कन्ट्रोलर सिस्टम राखिन्छ। यो दिमाग जस्तै हो। चालकले एक्सिलेटर थिच्दा मोटरलाई कति शक्ति दिनु भन्ने काम गर्छ। चार्जिङ सिस्टम जडान हुन्छ। अब गाडी पेट्रोल पम्प होइन, घर वा चार्जिङ स्टेसनमा चार्ज हुन्छ। हाइब्रिड विकल्प पनि सम्भव। सबै गाडीलाई पूर्ण इलेक्ट्रिक्स बनाउन नसकिने अवस्थामा हाइब्रिड विकल्प पनि छ। हाइब्रिड गाडीमा इन्जिन पनि हुन्छ, मोटर पनि हुन्छ, यसले इन्धन पनि प्रयोग गर्छ र ब्याट्री पनि। कसरी गर्ने रूपान्तरण? यदि तपाईँ आफ्नो गाडीलाई इलेक्ट्रिक्स बनाउन चाहनुहुन्छ भने सुरुमा गाडी रूपान्तरण गर्ने कम्पनीमा लगेर जाँच गराउने, त्यसपछि यातायात कार्यालयमा गएर रूपान्तरणका लागि आधिकारिक अनुमति माग्ने। सरकारी परीक्षण गर्दा प्राविधिकले गाडी रूपान्तरण गर्न मिल्ने नमिल्ने निर्णय गर्छन् अनि स्वीकृत कम्पनीले मोटर, ब्याट्री, कन्ट्रोलर जडान गर्छन्। त्यसपछि यातायात कार्यालयले फेरि जाँच गर्छ अनि गाडीको विवरण इलेक्ट्रिक्स भनेर परिवर्तन गरिन्छ। सोमबार मात्रै साझा यातायातले डिजेल बसलाई इलेक्ट्रिक्स बसमा रूपान्तरण गरेर परीक्षण सुरु गरेको छ। त्यसबारेमा रासोपा सांसद आशिष गजुरेलले सामाजिक सञ्जालमा लेखेका छन्, यसले के देखाउँछ भने यो केवल योजना होइन, व्यवहारमा लागू हुन थालेको प्रक्रिया पनि हो। यो नीति सफल भए जनतालाई सिधा फाइदा हुन्छ। यसले इन्धन खर्च बचत हुन्छ भने प्रदूषण घट्ने र गाडीको मर्मत खर्च कम आउने हुन्छ। यसले पुराना गाडी पुनः प्रयोग योग्य पनि हुन्छन्। विशेष गरी नेपाल जस्तो देश जहाँ बिजुली उत्पादन बढ्दो छ, त्यहाँ इलेक्ट्रिक्स सवारी दीर्घकालीन समाधान बन्न सक्छ। तर सबै कुरा सजिलो छैन, केही चुनौतीहरू पनि छन्। प्राविधिक मापदण्ड स्पष्ट छैन, गुणस्तरीय कम्पनीहरूको अभाव, प्रारम्भिक लागत महँगो हुन जान्छ, चार्जिङ पूर्वाधार अझै सीमित छ। सरकारको यो निर्णयले नेपालको सवारी क्षेत्रलाई नयाँ दिशातर्फ लैजाने संकेत दिएको छ। आज पुराना पेट्रोल डिजेल गाडीलाई बिजुलीमा बदल्ने कुरा नयाँ जस्तो लागे पनि भोलि यही सामान्य अभ्यास बन्न सक्छ। यो परिवर्तन सफल भयो भने नेपाल इन्धनमा निर्भर देशबाट बिजुलीमा चल्ने देश बन्ने बाटोमा अगाडि बढ्नेछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा विभागीय टोली त्रिभुवन आर्मी क्लब शीर्ष स्थानमा उक्लिएको छ। सोमबार भएको खेलमा आर्मीले कर्णाली प्रदेशलाई 138 रनले पराजित गर्दै अपराजित यात्रा कायम राखेको हो। वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले 48 ओभरमा सबै विकेट गुमाउँदै 268 रन बनायो। आर्मीका अर्जुन साउदले 120 बलमा 121 रनको उत्कृष्ट शतक प्रहार गरे। बसिर अहमदले 45 तथा सन्तोष कार्कीले 29 रन जोडे। कर्णालीका दिनेश अधिकारीले 4 विकेट लिए। 269 रनको लक्ष्य पछ्याएको कर्णालीले 42.2 ओभरमा 130 रनमै समेटियो। विपिन शाहीले 40 रन बनाए पनि अन्य ब्याट्सम्यान चल्न सकेनन्। यता सुदूरपश्चिम प्रदेश भने दोस्रो स्थानमा झरेको छ। एपीएफ क्लबसँग 45 रनले पराजित भएपछि सुदूरपश्चिमले शीर्षता गुमाएको हो। जनकपुरमा भएको खेलमा एपीएफले 50 ओभरमा 9 विकेट गुमाउँदै 259 रन बनाएको थियो। सन्दीप जोराले 55 रन बनाए। जवाफमा सुदूरपश्चिमले 46.3 ओभरमा 214 रनमै समेटियो। अशोक धामीले 50 रन बनाए पनि टोलीलाई जित दिलाउन सकेनन्। एपीएफका युवराज खत्रीले 5 विकेट लिए। जितसँगै एपीएफ 7 अङ्कसहित छैटौँ स्थानमा उक्लिएको छ भने 10 अङ्क भएको सुदूरपश्चिम दोस्रो स्थानमा सीमित भएको छ। इरान र संयुक्त राज्य अमेरिका बीचको द्वन्द्वबीच 45 दिनको युद्ध विराम र स्ट्रेट अफ होर्मुज पुनः खोल्ने प्रस्ताव अघि आएको छ, जसले अस्थायी रूपमा तनाव कम गर्ने सम्भावना देखाएको छ। इजिप्ट, पाकिस्तान र टर्कीका मध्यस्थकर्ताहरूले तयार पारेको मस्यौदा इरानी विदेश मन्त्री अब्बास अराघची र अमेरिकी मध्यपूर्व दूत स्टिभ विटकफलाई पठाइएको छ। प्रस्तावले 45 दिनभित्र विस्तृत वार्ता गरी स्थायी युद्धविरामको वातावरण सिर्जना गर्ने लक्ष्य राखिएको छ। तर दुवै पक्षबीच अविश्वास र कडा अडानका कारण सहमति अझै अनिश्चित छ। इरानले आर्थिक क्षतिपूर्ति र पुनः आक्रमण नहुने ग्यारेन्टी बिना युद्ध रोक्न अस्वीकार गरेको छ भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समय सीमाभित्र होर्मुज जलडमरू मध्य नखोले कडा पूर्वाधार आक्रमणको चेतावनी दिएका छन्। 45 दिने प्रस्तावले अस्थायी समाधानको सम्भावना देखाए पनि दुवै पक्षको अडान र बढ्दो हिंसाले तत्काल स्थायी समाधान अझै अनिश्चित छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। बालेन सरकारको महान्यायाधिवक्तामा नियुक्त गरेका व्यक्ति बेलायती पिआर भएको खुलासा। रासोपा सभापति रवि लामिछानेको मुद्दा हेरिरहेकालाई दिँदा विवाद। फेवातालको 4 किल्लाभित्रको जग्गाको अवस्था अध्ययन गर्न बन्यो समिति। समितिले 7 दिनभित्र प्रतिवेदन बुझाउने, आफू जग्गा धनीबाट ठगिएको गृहमन्त्रीको दावी। स्टन्ट नभई जनभावना अनुसार काम गर्न सरकारलाई नेकपाको सुझाव। प्रतिशोधको राजनीति सुरु गरेको भन्दै एमालेको आपत्ति। प्रतिनिधि सभाबाट 3 अध्यादेश स्वीकृत। शेयर बजारमा अनावश्यक त्रास फैलिएको भन्दै नआत्तिन लगानीकर्तालाई अर्थमन्त्रीको अपिल। सकारात्मक सन्देशले शेयर बजारमा हरियाली। र इजिप्ट, पाकिस्तान र टर्कीका मध्यस्थकर्ताहरूले 45 दिनको युद्ध विराम र स्ट्रेट अफ होर्मुज पुनः खोल्ने प्रस्ताव गरे। आर्थिक क्षतिपूर्ति दिनुपर्ने इरानको अडान। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।